हाम्रो खेती यो मकै यसरी ड्याङ बनाएर सिधा तरिकाले रोप्नु भएको छ बुवाले। कस्तो राम्रो छ यी। ए उहाँसम्म। जति जागिर खाए पनि जति जे गरे पनि लास्टमा गर्ने यही हो है। आखिरीमा किसान। कस्तो राम्रो छ, एउटा पनि झार कहीँ छैन। यतापट्टि यस्तो छ मकै भने यहाँ आलु हेर्नु किसानको कस्तो हुन्छ। यो आलु हाम्रो एक कट्ठामा 12 कुइन्टल आलु फल्छ, यहाँ 10 कट्ठामा छ। 120 कुइन्टल आलु फलाउने उद्देश्य छ यसपालि। उहाँसम्म सिधा सिधा ड्याङ बनाएर रोपेको छ। यति मात्रै कहाँ हो र, यहाँ आलुको बिचमा फेरि मकै तयार भइसक्यो फेरि। यहाँ मकै देखिन्छ कि देखिँदैन? यो आलु खनेर आलु खन्नु, मकै कम्मर कम्मर हुनु एकसाथ। ए बिचबिचमा आलुको बिचबिचमा मकै यस्तो टर्र छ है। आहा हा हा, यो पो हो त जागिर त। यता मकै एक लाइनले ऊ उहाँसम्म छ। 7 कट्ठामा मकै, 10 कट्ठामा आलु। यस्तो खेती हुन्छ हाम्रोतिर, हेरिरहँ लाग्छ। अब यहाँ हिँड्दै हिँड्दै जानु पर्यो। अब जागिर सागिर हापेर यही हो ताल। अब मकै खेती गर्ने, आलु खेती गर्ने, बस्ने आनन्दले। जति जागिर खाए पनि लास्टमा गर्ने काम यही हो। देख्नु भएको नि बिचमा मकै। अब यो आलु सकिने बित्तिकै मकै, मकै सकिने बित्तिकै धान, धान सकिने बित्तिकै फेरि यही सुरु भइहाल्छ आलु। ऊ वहीँसम्म छ। यस्तो हुन्छ, एक कट्ठामा 12 कुइन्टल आलु फलाउने उद्देश्य छ यसपालि मेरो बुवाको उद्देश्य। म नि यही हो अब। आलुको बिचमा मकै सुरु भइसक्यो। यस्तो आलु छ, भक्तपुरको आलुभन्दा पनि डेन्जर हुन्छ हाम्रोतिर सर्लाही जिल्लामा, तर मेहनत गर्नु पऱ्यो। यहाँदेखि उहाँ पर सोलर बोर्डिङ गरे, त्यहाँबाट पानी पटाउने हो। पुरै हो। यता मकै कस्तो छ यी, टेरेरेरे छ मकै पनि। यस्तो हुन्छ किसानको जिन्दगी नि। जति जागिर खाए पनि लास्टमा गर्ने यही हो। ल यहाँ चाहिँ बोर्डिङ छ हाम्रो। यी यहाँबाट पानी खुटुटुटुटु पठाउने हो, खुटुटुटुटु आउँछ पानी यहाँबाट। Okay bye.